हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हामी जुन देश नेपाल भनेर चाहिँ हामी सम्मान तरिकाले बोल्ने उ गर्ने गर्छौँ नि, तर त्यहाँका जनता, भेडा जनताहरू र दुई चारजना यस्ता साला यी फटाहरू, यस्ता चोर फटाहरू जस्ता चाहिँ र यो मान्छेलाई के भन्न चाहन्छु भने नि, मैले आज एकदमै खतरा खालको विषय लिएर आएको छु। हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला होइन, र यो भिडियो हेर्नुहोस् अनि त्यस पछाडि म बाँकी कुरा हजुरहरूलाई राख्नेछु। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
तपाईँको काम यो होइन नि, जनताले के मागेछ, जनताले के मागेछ त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले के होइन, खोल्न पाइन्न?
एकछिन नगराउनु अङ्कल।
सभासदमा खोल्न पाइन्न? कहिले सोध्नु त? तपाईँले किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखाएको छैन?
कसले भिड गरेछ? मैले अब सोध्न पाउँदैन तपाईँलाई। तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँको असली खोज्नु हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित व्यक्तिको अहम यो हो।
यत्रो भिड भइरहेको छ, भिडमा भिड भइरहेको छ के? भिडमा त कमसेकम भिड कम गर्नुपर्छ नि, एउटाको पालो सकिएपछि अर्को पालो आउँछ।
उता उता किताब उताबाट लिएर आउनु, यहाँ आउनुहोस् अनि हस्ताक्षर गर्नु, फोटो खिच्नुहोस्। उताबाट किन्नु, यता आउनु, हस्ताक्षर गर्नु, फोटो खिच्नु, आउनु है। ल पस्नु।
भाइ रेडी है?
के क्वेसन भन?
पहिला चाहिँ तपाईँ प्रतिनिधि निर्वाचनमा स्वतन्त्र उम्मेदवारबाट भारीमतले विजय हुनुभएकोमा तपाईँलाई एकदम धेरै बधाई छ होइन। जस्तो चाहिँ अहिलेको युथले चाहिँ तपाईँलाई एजुकेसन मिनिस्टरको रूपमा हेर्न चाहन्छन् होइन, त्यसमा तपाईँको धारणा के छ नि?
केही धारणा छैन।
अनि युथ होइन, एज अ युथ नेपालको इनोभेसन र डेभलपमेन्टमा हामीले कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ? अब
दिमाग लगाउने, दिमाग लगाएर कन्ट्रिब्युसन गर्ने हो कि गफ लगाएर इनोभेसन हुँदैन, दिमाग लगाउनु पर्छ इनोभेसन गर्नलाई, होइन?
धन्यवाद। हजुर, धन्यवाद।
अनि मात्रै इनोभेसन हुन्छ।
ट्याप ट्याप ल साइन गर्नुहोस्, फोटो खिच्नुहोस्। यो फोटै कहाँ हो? यो तपाईँको क्यामेरा यो हातमा तल बस्नु ल, ल खिच्नु पाउनुभयो?
दुईटा किताब छैन, लिनु।
ल ल फोटो खिच्नुहोस्।
होइन, यहाँ हतार गरिरहेको छु, उसले पछाडि आएर यसो यसो गरिरहेको।
अब यो हजारौँ लाखौँमा एक दुईजना यस्तो भेटिन्छ, अब के गर्नु यस्तो यो संसार।
हाम्रो महावीर सरलाई चाहिँ एकदमै अपमान गरेर थुकेर चाहिँ अब गाली तथा नाम गरेर चाहिँ गरिरहेको छ। यो मान्छे अलिकति अब मेन्टली भएको हो कि के हो त्यो अब थाहा भएन होइन। अब यसले मलाई जहाँसम्म लाग्छ, यो भात खाने चाहिँ होइन, के खाने हो त्यो अब थाहा भएन होइन। अनि अर्को कुरा यो जो मान्छे छ यो मान्छेलाई चाहिँ नेपाल सरकारले खोजेर यसलाई कारबाही गर्नु पर्यो कि। त्यस्तो सोझो मान्छेलाई चलाउनु र कराउनु अनि त्यस पछाडि तथा नाम गाली गर्नु भनेको चाहिँ अलिकति त्यो समाजले नै नपत्याउने खालको हो। र म तँलाई के भन्न चाहन्छु भने तैँले मास्क लगाएको छस्, को होस् के होस् त्यो हामीलाई थाहा भएन होइन। तँलाई यदि हामीले राम्रोसँग चिनेको थियो, राम्रोसँग उ गरेको थियो भने तँलाई तेरो शाखा सन्तानै अब म हाम्रो महावीर दाईलाई नै भन्न चाहन्छु, महावीर दाई यति सोझो भएर हाम्रो देश नेपालमा बाँच्न सकिँदैन र तपाईँलाई जुन कुरा परेको छ नि त्यो कुराहरू कुनै बेला हामीलाई पनि परेको थियो होइन। र त्यही भएको कारणले हामी सोझो, धेरै सोझो हुनु पनि हामीलाई राम्रो हुँदैन। र।
सोझो भएर बाँच्नु खोज्नु चाहिँ हामीलाई बेकारै छ। हामी त्यो कुनै हालतमा बाँच्न सक्दैनौँ। र तपाईँले धेरै ठाउँमा अब अस्ति जुन रामकुमारी झाँक्रीले पनि तपाईँलाई अब तथानाम गाली गरिन् होइन, अब त्यति बेला पनि ल म उहाँलाई चाहिँ यसरी अब गाली नगरिदिनुहोस् मेरा नेपाली दाजुभाइहरू भनेर कस्तो मजाले तपाईँले भन्नुभयो होइन। त्यही भएको कारणले हामीले खासै अब त्यो उ गरेनौँ। तर आजको भिडियो हेर्दाखेरि तपाईँलाई चाहिँ एकदमै थुकेको, एकदमै अब त्यो उ गरेको देख्दाखेरि अलिकति मन हामीलाई खिन्न भयो, मन दुखो। र हामी के भन्न चाहन्छौँ भने र यो मान्छेलाई कसैले चिन्नुहुन्छ, कसैले उ गर्नुहुन्छ भने यसलाई जसरी भए पनि सम्पर्कमा ल्याएर के कारबाही गर्नुपर्ने हो। सोझा साझा जनतालाई चाहिँ यसरी किन हेपिरहेको छ के? र जुन महावीर दाई भनेको त उहाँले किताब बेच्नुहोस् या जेसुकै गर्नुहोस्, त्यो भनेको कुनै सरोकार उहाँको विषय हो त्यो भनेको। अब उहाँ मन्त्री भइसक्नु भयो होइन, अब मन्त्री भइसकेपछि पनि महावीर दाई तपाईँ यस्तो नहुनुहोस् क्या। र म अब यी नयाँ पार्टीहरू म खासमा बालेन शाह, रवि लामिछानेलाई दुईजनालाई के भन्न चाहन्छु भने अब जति पनि यो सामाजिक सञ्जालमा तथानाम गाली गरेर चाहिँ अहिले भाइरल हुनको लागि मात्रै, भ्युजको लागि मात्रै यस्तो गरिरहेका छन्, दुनियाँ नाङ्गो फोटोहरू दुनियाँ उ गरेर चाहिँ गरेका छन्। यो चाहिँ तपाईँहरूले यो बन्द गर्नुपर्छ। किनभने तपाईँहरू भनेको अब आएको सरकारलाई चाहिँ म यही बिन्ती गर्न चाहन्छु, कमसेकम आफ्नो आमा बाउसँग, आफ्नो दिदीबहिनीहरूसँग, आफ्नो आफन्तसँग बसेर त्यो भिडियोहरू हेर्न सकियोस् क्या। र अब आउने जति पनि मन्त्रीहरू हुनुहुन्छ र सांसदहरू हुनुहुन्छ होइन, अब आउनेलाई नयाँलाई चाहिँ यही भन्न चाहन्छु, अब पहिलेकाले त अब केही गर्न सकेनन्, अहिले अब कहाँ छन् के छन् अब त्यो थाहा छैन, कुन दुलोमा पसेका छन्। अहिले अब सामाजिक सञ्जालमा चुनावभन्दा अगाडि चाहिँ अब दुनियाँ ऊ थियो, तर अहिले कहाँ छन् के छन् त्यो अब थाहा छैन। र अहिले अब नयाँकोलाई चाहिँ म यति भन्न चाहन्छु, सबैले यो सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, हरेक सामाजिक सञ्जाल जति पनि चल्छ नि नेपालमा, र हाम्रो नेपालीले चाहिँ यस्तो भिडियोहरू बनाउने काम नगर्नुहोस् होइन। र होलीमा यो चाडबाडहरू दसैँ तिहार आउँदाखेरि हरेक कुरामा के अहिले अब नेपालीले यस्तो बिगारेको छ नि हाम्रो देश नेपाल। अब यो होलीमा तपाईँहरूले हेर्नुहोस्, कट्टु खोलेर त्यो के अरे दुनियाँ उ गरेको हुन्छ, अनि त्यो पनि होली हो। तपाईँहरूलाई के भन्नु के यार, मेरा दाजुभाइहरू दिदीबहिनीहरू, तपाईँहरू कलाकार भन्नुहुन्छ, तपाईँहरू उ गर्नुहुन्छ होइन, तर तपाईँहरू जस्तो पशु, तपाईँहरू बरु त्यो कुकुरहरू जनावरहरूमा ज्ञान होला यस्तो गर्नु हुँदैन भन्ने, तर तपाईँहरूसँग छैन के। र तपाईँहरूलाई म भन्न चाहन्छु के भनेदेखि, तपाईँहरू यदि इन्सान हो, मान्छे हो भने, तपाईँहरूले भात खानुहुन्छ भने तपाईँहरू सम्झिनुहोस् र यो भाइले के भन्यो भनेर उ नगर्नु होला होइन। यदि तपाईँहरू अब के आची साँची केही खानुहुन्छ भने चाहिँ त्यो अब हामीले भन्नु केही छैन, मैले भन्नु केही छैन। र यदि मलाई त्यो गाली गर्नुभन्दा अगाडि चाहिँ आफ्नो बारेमा सोच्नुहोस् र आफ्नो बारेमा केही उ गर्नुहोस्। र हाम्रो जुन महावीर सरलाई चाहिँ तपाईँ यो एउटा नामर्द साला भतुवाले चाहिँ यसरी अब उ गरेको छ, यसलाई जहाँ बर हुन्छ यसलाई खोजेर चाहिँ यो कारबाही कि गर्नु पर्यो कि चाहिँ अब यसले हाम्रो महावीर सरसँग चाहिँ एउटा भिडियोको मार्फतै माफी मागेर उ गर्नु पर्यो। यति भन्दै आजको भिडियोबाट म दुर्गा बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्नेछु र हजुरहरूले सधैँभरि माया गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म छुटिन चाहन्छु। हस् त, धन्यवाद, बाबाई, शुभ रहोस् हजुरहरूको दिन।